So hi guys, what's up? It's your Toxic Dipesh Paudel. Welcome back to the new video and is
Believer OP.
Believer OP. अनि गाइजहरू, आजको भिडियो हुँदैछ इक्जाम।
इक्जाम आइसक्यो नि त, अस्ति नैदेखिको भिडियोमा 4-5वटा भिडियोमा भनिसकेको छौँ इक्जाम आयो इक्जाम आयो, लेकिन तपाईँहरूले पढ्नु नै भएन, हाम्रै भिडियो हेर्नुभयो।
इक्जाम के हो? एभ्री स्टुडेन्ट
तर एकदम राम्रो काम हो यो भनेको, राम्रो काम हो।
अनि thank you for 1K in Silu video. अनि अर्कोमा पनि भ्युज चाहियो क्या, अर्कोमा भ्युज गएन।
अनि धन्यवाद कि यस्तो सपोर्ट गरिराख्नु भएको छ होइन।
हरि भयो अरे।
फोन काट्दै आउँदै फोन काट्दै आउँदै गर्दाखेरि सब्सक्राइबर 1 2 3 बढिरह मस्त।
त्यस्तै हो भने
यतिको सपोर्ट गर्नेहरू हजुर सबैलाई मनबाट यो मन र यो मन मुरी मुरी नमस्कार।
धेरै धेरै मुरी मुरी धन्यवाद।
म भाग्य नेउपाने।
भनेपछि 1K मा त गिभ त छिटो आउँदा जस्तो छ दाइ।
गिभअवे भन्दा पनि गिभअवे छिटो आउला जस्तो साथीहरू होइन। यही महिनाभित्रमा 1K हानिदिउँ त साथीहरू, अर्को महिनामा गिभअवेको भिडियो हान्नु पऱ्यो के।
यस, अर्को महिना होइन, अर्को महिना त मेरो इक्जाम छ।
ए ओ न्यु इयरमा गिभअवे हान्नुपर्छ साथीहरू होइन, न्यु 1K हान्नु पर्यो।
1K पुग्नु पऱ्यो, 1K पुग्नु पऱ्यो न्यु इयरमा गिभ अवे। ल फिक्स छ।
ल ल है, 1K target है साथीहरू, तपाईँहरूलाई टार्गेट दिनुहुन्छ, तपाईँहरूलाई साथ कस्तो दिनुहुन्छ भन्ने आशा छ मलाई। झुकेका नै साला।
ल हेरिदिउँ ल।
ल हेर्दैमा नि अब भिडियो रहेको छ चाहिँ 101 भाइनबाट, अनि टाइटलको नाम रहेको छ exam in every student, A every student in exam.
एभ्री स्टुडेन्ट इन इक्जाम्स in होइन कि every ठ्याक्क Opposite के दाइ। ए
हुनु पर्यो फरक अरूभन्दा अलग भन्छन् नि
सिलुको भुत चढेको पनि
होइन। म यो त भिटेन हो नि यार। ल यस्तो दाबिदिउँ, हेरिदिउँ ल।
छ, 5वटा सब्जेक्ट छ, 5 दिन बाँकी छ।
हाम्रो छवटा
सबलाई एक एक दिन दियो भने नि आनन्दले पढ्न सकिन्छ, त्यस्तो केही छैन।
हो। यो मै हो, यो चाहिँ मै हो।
ल सुरु गरौँ।
छवटा सब्जेक्ट छ, 6 दिन बाँकी हो, छवटाको 6 दिन दिएपछि पास भइन्छ। ल भन्ने अनि
एक दिनमा पुरै किताब पढिन्छ
म्याथमा ढोल हुने मान्छे पनि मै हो।
हो। आइतबारदेखि पढ्छु भन्ने नि नै।
गर प्र्याक्टिस गरेर
ल अब यति भएपछि 100मा 100 आइहाल्छ नि, टप हानिदिन्छु।
आउँछ आउँछ।
30 मार्क्सको छुट्यो।
दाइ। एकचोटि के सरी है, एकचोटि के हरेक रात पढाइ बजेको क्लासमा गएर सुत्दैछु।
यस्तै कन्टेन्ट बनाउन पर्ने नि, अघि नै भन्नु पर्दैन, भिडियो बनायो हुन्थ्यो नि आफ्नो ओरिजिनल।
के होला अनि गएँ पुरा के अनि हुन्छ नि इक्जाम के घन्टी लाग्छ नि त, कति घन्टा यता यता साइडबाट सोध्यो कति मिनट बाँकी हो भने 1 घन्टा बाँकी हो भने मैले छोएको होइन पेपर।
ए एक घन्टासम्म सुत्यो हो
2 घन्टा सुतेँ, 3 घन्टा पेपर थियो, 2 घन्टा सुतेँ, 1 घन्टा मैले 1 घन्टामा लेखेँ, हरिब लेखिदिएँ। 45 मार्क्सको मात्रै लेखेर आएको थिएँ, 45 मार्क्स आयो।
त, पुरा धुवा निस्किने गरिहाल्यो क्या।
सब आउँथ्यो कि 45 मार्क्सको लेखेँ, 45 मार्क्सै आयो क्या।
होइन होला कि हो?
हो हो हरिब हो कि एकाउन्टको थियो, कहाँ हरिब सुतेको के।
हेरिदिउँ के हो यो।
धोकेबाज दाइ
Cleaning is carried out in order to maintain safe and
म मात्र धोकेबाज, तिमी त पुरा भुलक्कड सुतुवा रहेछ, हामी धोकेबाज।
म त सुत्छु अब म्याथ कलेजमा सुत्यो भनेपछि अझ बुझ्नु न इक्जामको हलमा।
तिमी त्यहाँ सुत्यो, म खाटमा सुत्छु घर होइन। अनि
hygiene surrounding to piece of fabric, furniture and building in the obstacle condition. It is also one of the improve and fabrics of entire condition and of supply.
भ्लग राख्यो त।
हो यार, के र त पढिरहेको के हो? हामी पनि तैँले सिकाइन्छस्, हामी पनि पढ्न आएको है।
ए गुरु भुचडे।
ए भोलि इक्जाम पो है। म त मुभी हेरिरहेको थिएँ यार, हेर्नु त्यहाँ।
ल यो त चिलमा छ त यार, भोलि एक्जाम चाहिँ के मतलब छ नि तँलाई त यार, पढ्नु पर्दैन, हामी झन् तैँले सिकाइन्छस् भनेर आएको।
ए हिमालय हेर्दिउँ ल।
A piece of paper cannot decide my future के केटा हो।
यो चाहिँ अमृत हो,
ए
मलाई अलिअलि आउँछ, अलिअलि आएको म तिमीलाई सिकाइहाल्छु नि, के चिन्ता गरेर तिमीहरू?
यो अमृत हो है। आफै पढ्छन् अनि पछि मैले पढेको छैन भन्छ म्याथ
साँच्चै सिकाउँछस्? कसम हो, उहिले सिकाउँदैन हामीले यार, यस पक्का हो नि।
कमेन्ट गर।
ए पक्का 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 सिकाइन्छ यार, ढुक्क हो नि केटा, म सिकाइदिएँ भने तिमीलाई पक्का। ल पक्का पक्का।
यस। उयो देख न यार,
पछाडि के पढ्यो
उयो देख न यार, देख न यार।
त्यो वाला गाना याद आयो कि भाइ मत बोल मैं भाई नहीं तेरा भन्ने होला।
अब अभी मेरे को मत बोला, मैं तेरा दोस्त नहीं।
अघि इक्जाम हलमा थियो क्या
यस्तो हुन्छ नि होइन साथीहरू, तपाईँहरूसँग भयो कि भएन यस्तो कोही कोही जान्ने हुन्छ नि होइन, यस्तो यस्तै साइडमा बसेको हुन्छ नि यस्तरी यस्तरी, अनि बोल त्यसकै नाम लिएर बोलाउँदा पनि अह कसको नाम जस्तो गरेर नसुनी जस्तो गरेर बस्ने होइन,
हुन्छ यस्तो त बस्दैन हो, टोला बसिन्छ बरु यसो सोचे जस्तो गरेर, तर हेर्दैन आफूतिर हेर्दैन।
सुन्दैन। अह सोध्यो भने केही लेखेको छैन मैले त भन्छ।
त्यही त
हेरिदिउँ।
म फेरि उल्टो ना जे पायो त्यही पनि देखाइदिन्छु क्या।
हेर्नु न यिनीहरू मलाई लेख्नै दिँदैनन्।
ओइ गर्दैन बाहिर गएर लेख।
ए पक्का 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 सिकाइन्छ यार, ढुक्क हो नि केटा, म सिकाइदिएँ भने तिमीलाई पक्का। ल पक्का पक्का।
Sir paper.
ओ चित्त हजुर हाल्थ्यो हेलो।
हेलो,
के हो यार, त पढिरह हो क्या हो?
तिमीहरू फर्स्ट बेन्चमा पढ्नेलाई पो पढ्नुपर्छ त भाइ, तेरो दाइ सधैँ लास्ट बेन्चमा पर्छ क्या। लास्ट बेन्च बाहेक अन्त कतै पढेर गर्छ तेरो दाइको? अँ छैन, लास्ट बेन्चमा पढ्नेलाई पढ्नु पर्दैन क्या भाइ।
अनि पास कसरी हुन्छस् त?
पास त भइहाल्छ नि।
त्यतिखेर त ठ्याक्कै त्यो गरिमा इन्टरभेनको चाहिँ याद आयो कि यतिको चाहिँ एन्ट्री हुनुपर्छ है स्मोक चाहिँ, यताबाट हल्ला अनि यताबाट हल्ला
मलाई थाहा छैन।
हेर होइन हौ, पुरा त्यो कपडा सपडा प्यान्टहरू च्यातेर अनि गिटार बोकेर क्या धुलो उडाउँदै जान्छ न, यतिको स्मोक चाहिँ हुनुपर्छ मेरो एन्ट्रीमा भनेर। त्यो नि हेरौँला।
खतरा।
र
ए त्यो 9 क्लासको फोटो कहाँ कहाँ गयो हौ?
ह्यान्डराइटिङै बुझेको छैन त।
डक्टर बन्ने निशानीहरू कस्तो दाइ बुझ्नु न क्या यार।
अहिले हेरौँला, ए आफ्नो नै ह्यान्डराइटिङ बुझ्छ कि बुझ्दैन।
ल अब यति भएपछि 100मा 100 आइहाल्यो नि।
खोइ 100मा 100कै चिट लेखेको अरे।
हो भाइ, त अगाडि बस।
म
अँ त तेरो यसपालि फर्स्ट बेन्चमा परेको छ, त खुर्पा आएर बस।
ए
फेरि सम्झिने होला।
चिट कसो
चिट त पढाएको छ।
ए हल्ला होइन है, आफ्नो गर्छ सबजनाले।
तर साथीहरू रमाइलो छ कि जे भने रमाइलो छ।
त्यति त गर्नुपर्छ टिचरलाई।
तर होइन अरू कुरो जे भए पनि भिडियोको क्वालिटी हेर न कति सफा के,
अलिक हो क्या। एक वर्ष पुरानो हो दाइ, एक वर्ष पुरानो होइन भिडियो।
उसै लगाए जस्तो कि के भन्छ त्यो पोछो लाउने बेलामा के हाल्छन् है, के हाल्छन् हौ पानीमा, अब फिनेल हाले जस्तो यस्तो चमक छ कि त्यो भिडियोमा, लास्ट क्लियर।
फिनाल ऋण हाल्यो होला, ऋण।
खै होला त्यो पनि होला।
After the cost and variable element, after the cost and variable increase after ल।
बाबु यो चिया र बिस्कुट खाएर जानु प।
होइन म मलाई इक्जाममा ढिलो भइसक्यो, म गइहालेँ।
अरे बाबा त्यो बुढो त्यो टिचरले खाँदै बस्छ टाइम के। यस्तो त पर्छन् पर्छन् मसँग पनि परेको छैन हौ। म चिया मागेर खाइदिनु थाल्यो, मागेको दिएन त्यो बुढोले। भोक लाग्यो। ए हरामी एउटा अझ एउटा हाल्छ।
ए हल्ला गर्ने होइन, हल्ला गर्ने उयो गर्ने अब।
ए
आफूलाई भोक लागिसक्यो, यो बुढो कति खाँदो रहेछ।
या
ए हरामी बुढो,
होइन यो बुढोको इक्जामको बेला केही काम हुँदैन क्या हो, बिहानदेखि 10 थरी खाइसक्यो, क्लासभरि बास्ना आएर केही छैन।
मलाई भोक लाग्यो हौ गाइजहरू।
आफूलाई यहाँ भोकले आन्द्रा चुटिन लागिसक्यो।
भात धरी खान थाले। ससुराली आएको क्या यो बुढो।
तामाको खाएको भोक लागिहाल्छ यार,
हामीलाई भोक लागिसक्यो यार, साथीहरू त्यहाँ भात खाएको देखेर।
भोक लाग्दैन रहेछ गर्छ के साँच्ची।
यस्तो चाहिँ गर्छ कि होइन, अगाडि पुरा आफू हेर्न खाइ नखाइ गएर कति पढेर गएको हुन्छ नि, त्यही माथि अगाडि अगाडि आएर खाइदिने, कम बास्ना आउँछ मिठो मिठो।
अझ चिया सुरुप सुरुप हो क्या, चिया सुरुप सुरुप, समोसा सुरुप सुरुप।
म त तर भनिदिन्थ्यो साथीहरू मलाई त, सर बास्ना चाहिँ के भने यसो हामीले पनि पाऊँ नत्र
बाहिर जानु
बाहिर गएर खाने हो नि त। अनि बास्ना आउँछ यहाँ भोक लागेको हुन्छ, त्यही माथि अब लेख्न परेछ नआई नआई पनि हेरिदिउँ है।
पढ्नुपर्छ आउनलाई त, प्र्याक्टिकल नआउनु सन्चै।
के लेखेको थियो टपर?
ओहो 4 बजिसक्यो यार, पढ्नुपर्छ,
उही सेम रिङटोन,
होइन होइन उस त ठिक छ,
इक्जाम आइसक्यो।
रिङटोन सेम छ क्या मेरो त यसको।
होइन रिङटोङमा भने होइन कि टपर भनेपछि लुक्स चेन्ज भयो होइन, अनि चस्मा चाहिँ लाउने टपरै हुन्छन् कि के हो?
यस चस्मा हुन्छन्
जताततै अलिअलि चाहिँ म्याच गर्ने क्या टपरहरूले चस्मा धेरै लाउँछन् कि धेरै पढेर हो कि के हो?
हुन्छन् होला, हुन्छन् होला।
मोबाइल धेरै खेलाउने मान्छे फेरि एकदम टपर पनि हुँदैनन्, पछाडि पछाडि हुन्छन्, फेरि चस्मा लाउँदैनन् तिनीहरूले। किताब धेरै खेलाउनेले चस्मा लाउँछ। साथीहरू तपाईँ किताब नखेलाउनु
तर मैले त 24 घन्टा फोन हेर्छु, त्यो पनि चस्मा लगाएन मेरो त्यही त।
भनेपछि तिमी त टपर होइन छौ, बुझ आफै बुझ।
म त ब्याक बेन्चर, म त ब्याक बेन्चर।
हो
ओहो
यति पढायो भने त म टप हान्छु साँच्ची भने।
Important to the regular
ए
या
material so that
आवाज सुन्नुभयो साथीहरू, ब्याक गरौँ है।
के सुन्नुहुन्छ यसको आवाज?
सुन न तिमीले आवाज सुन न यहाँ।
important to the regular supply of material so that
हेर्नु त्यहाँ भिडियो हेर्नु न, दिनु न। अलिक गरेर हेर्नु होला।
बाबु
ए मम्मी म यहाँ पढिरहेको छु क्या, टाइम नै छैन, इक्जाम आइसक्यो।
कहाँ कहाँ आउनु भएको छ हेर त।
बाबु के छ तिम्रो हालखबर?
ओ यो मौसम भएको हो, अब इक्जाम आउनु खान भोलि पर्सि इक्जाम पाहुना आइदिएन घर, अब पढाउने पाहुना छैन मौसम।
हो तिमीलाई नै सम्झेर गराएको जस्तो छ।
अनि पछि त्यो पाहुना चाहिँ के गर्छन् थाहा, अरू जति ठाउँ खाली भए पनि थाहा बाल छैन, म जहाँ बस्छु त्यही आएर बस्नु पर्ने तिनीहरूलाई। रुममा ढोका ढ्याप्प गरेर बस्यो, आएर बस्दैन त्यो गिटार तेरो भनेर बजायो, गिटार बजाउँदै बस्दैन। ए भेजा साइको भनेर हिजोकै कहानी है, रियल इन्सिडेन्ट।
हेर्नु है साथीहरू, तपाईँ उहाँको पाहुना हुनुहुन्छ भने भन्नुभयो कति दुःख लाग्छ, चित्त दुखेछ नि बिचरा।
होइन चिनेको पाहुना भए त रमाइलो हुन्छ, नचिनेको मान्छे कहिले काहीँ आउँछ नि, नहेरौँ है यो भिडियो चाहिँ।
ओहो बाबु, 12 सकिन लाग्यो, 12 सकेपछि के गर्छौ त?
हो यो पनि सोधेको थियो
म त बाहिरतिर जाने सोचिरहेको छु अङ्कल, स्टडीको लागि।
ए अनि बुझेछौ त त्यो के भन्छ नि कन्सल्टेन्सीहरू? अब यस्तो हो नि त बाबु।
अङ्कल मम्मी मेरो पढ्नु छ, इक्जाम आइसक्यो।
ए हुन्छ, जाउँ जाउँ जाउँ।
टपर
त्यो कन्सल्टेन्सी भनेको त मतलब त्यो एड होला भनेको कि thanks कि भएको
ठिक छ, ठिक छ। अनि टपरहरूले यस्तो मम्मी लिएर जानुहोस् भन्छ, ब्याग बेन्चर अङ्कल सन्चै कहिले आउनुभयो तपाईँ भनेर सँगै बसेर गफसफ हानेर जाऊँ अङ्कल यसो चिया खाएर बाहिरतिर। ठिक छ हेरिदिउँ।
कहिले काहीँ त्यो आफ्नो मान्छे नजिकको मान्छे आयो भने मात्रै हो नि त, नचिनेको मान्छे त के हो, यसले आएर बस्दिरहेको।
Very good components. ल
त्यो पनि
यदि भए यस्तो 100मा 100 आइहाल्यो नि। यस
यसले त जेमा पनि सुरुदेखि त्यो सर हरेक भिडियोमा त्यो मात्रै भन्यो, 100मा 100 आउने भयो, 100मा 100 आउने, पेपरै 75 भयो कि फेरि 12मा
100मा 100। म्याथको होला नि त, विथआउट प्र्याक्टिकल 100 हुन्छ
म्याथको पनि 75 छ कि, उता प्र्याक्टिकल 25 छ कि।
मैले के छुटाएको त छैन होला,
हो र?
अँ
के छुटाएर मैले?
होइन होला, आएको हो।
मैले म्याथ लिएँ भने त मलाई थाहा हुन्न नि।
अनि हामीले पनि लिएको होइन, उनले मात्र म्याथ लिएको अरे।
ओहो मैले छुटाएँ क्या एउटा यार।
12मा
12मा भन न, हामी त 5-6 मा म्याथ लिएको नि, 1देखि 10सम्म म्याथ लिएको हामीले।
मैले कति 1देखि अहिले 12सम्म।
ला यो छुटेछ नि त 1 मार्क्सको।
ए
ला यो त मलाई आउँदैन यार, म त के गर्ने त अब?
चिटेर
आइडिया।
चित्त लाग्न के टपरहरूले।
हेलो सर, सर एउटा डाउट थियो, त्यो 1 मार्क्सको त्यो मलाई यो ट्रिगोनोमेट्रीको आउँदै आएन सर, सिकाइदिनु न।
अब अहिले त ढिला भइसक्यो नि बाबु, भोलि त इक्जाम छ।
त्यसो नभन्नु नि सर, सर 1 मार्क्सको नभए मेरो 99 मात्रै आउँछ सर, प्लिज
इक्जाम सकेपछि सिकाइदिउँला है।
सर, म जे पनि गर्न तयार छु सर, प्लिज सर, सर बुझ्नु सर, म जे पनि गर्न तयार छु सर, सर सर।
भोलि इक्जाम पर्छ अब त्यो मिल्दैन है।
तर यहाँ केटी भएको भए
अघि होइन केटी भएको भए ए भएन भएन 105 यार केटी राख्नु पऱ्यो यार एउटा यार डिमान्ड आयो कि।
केटी भएको यहाँ केटी भएको त हरिब हुन्थ्यो यार, त्यो सरले ढुक्क सिकाइदिन्थ्यो।
अनि अझै उस्तै पऱ्यो 100मा 200 आउन के बेर।
हो ल हेरिदिउँ ल।
ए मुना 30 त आयो, पास भइहाल्छ नि भने।
ए यो हान्यो
मेरो त 32 आउँछ, 32।
ए इजी। ओइ त किन रोको, के भयो?
यो पास हान्यो
एक्जाम बिग्रियो।
हो र, हाम्रो नि बिग्रेकै हो, हाम्रो 50 मार्क्सको बिग्रियो, चिन्ता नगर्नु। तेरो चाहिँ कतिको बिग्रियो र? ओहो 10 मार्क्सको बिग्रियो तेरो।
होइन, एक मार्क्सको 99 मार्क्सको त गरेँ मैले।
ए
त्यस्तो भइदियो क्या ब्रो, त्यस्तो हुन्छ नि होइन, अब त्यस्तो त कहाँ हुन्छ भने।
उयो अरे
साथीहरू म नि यहाँ बसेर लन्च खान्छु नि ल।
यो त लन्च खाने यहीँ
यहाँ पनि टपरमा चस्मै छ कि।
ऊ खायो लाइक।
साला तैँले गर्दा हामीले गाली खाने, तँ चाहिँ यहाँ लन्च खाने
त्यही भएर जा तेरो पूजा म्यामसँग बसेर खानु जा।
मुला साला केटी। ओ यहाँ
तर एउटा कुरो केटाहरू टपर हुन्छ नि किन, तर सबको सिओ हेर्नु त को हो, केटा हो।
केटा त अनि यस्तो हो नि त, केटी अगाडिबाट जान्छ नि केटा पछाडिबाट जान्छ नि त, पछाडिको धेरै मूल्य छ यहाँ।
केटाहरूले लाइफको बारेमा सिक्छन्, केटीहरूले इक्जाम के अरे बुकको बारेमा सिक्छन्, त्यो मात्र फरक छ।
यो अनि यो टप्परले पनि चस्मा लगायो कि त्यो अचम्मको कुरो छ यहाँ।
नै टप्परलाई डिफाइन गर्नु
दाइ दाइ खानु खानु खानु।
कुरकुरे खाने, कुरकुरे कुरकुरे खाने
अब तपाईँको रोल नम्बर 5,
अघि भर्खर के भन्यो अरे तिमीले, के भन्यो अरे टप्परलाई के अरे
के चस्मा डिनोट गर्छ
डिफाइन गर्ने नै चस्माले रे। अनि आँखा नदेख्ने चाहिँ केले गर्छ?
नै के लाइक टपर नै हुन्छ नि, डिफाइन गर्छ कि धेरै जस्तो टप्परहरूको चस्मा लागेको भन्छ कि।
मार्क्सले। हो साथीहरू, तपाईँ टप्पर हो र चस्मा आउनु भएको छ भने हजुरलाई त
You are the perfect topper. हजुर टप्पर हुनुहुन्छ र चस्मा लाउनु भने you are not a topper.
सिर्फ किताबमा मात्र समेत सीमित।
Yes
यसको रोल नम्बर 6, अब मेरो रोल नम्बर 4।
किताबी किरा
हेर्नु नि दाइ अगाडि पछाडि। तपाईँ देखाउनु ल।
देखाउनु है हामीलाई।
झापड हान्न जसले पनि
हेर्ने हो त, हिँड्न त टोइलेट।
टपर होइन यो मान्छे।
कति के
कस्तो राम्रो जोक हाल्यो तपाईँले।
टप्पर हो त
तपाईँलाई के चाहियो भन्नु न दाइ।
भाइ भवानी
अलि यहाँ यता नि, यता नि, यता नि।
तपाईँलाई के चाहियो भन्नु नि, यो चाहियो कि उयो उयो दिन्छ पहाडीको
पछाडि
देखाउ ल।
ल ल चिन्ता नगर न, म देखिहाल्छु नि भने ल।
खाते साला।
ग्रुप स्टडी
ग्रुप स्टडी त ए नामको मात्र।
सकियो।
हेलो केटा, सबजना मेरो घर आइज न, ग्रुप स्टडी छ, बुक लिएर आइज, सबजना आइज।
ग्रुप स्टडी
हेर केटा हो, भोलि इक्जाम छ। मैले तिमीलाई किन बोलाएको भन्दाखेरि मेरो वरिपरि तिमीहरू पढ्छौ, हामी तिनजना मिलेर पढेर पास हुनुपर्छ। भोलि के के इक्जाम थाहा छ नि?
थाहा छ नेपाली।
इङ्ग्लिस अकाउन्टको इक्जाम हो। तिमीले त बुक पनि किने छैन होला होइन?
मैले पनि 11मा किनेको
यसले किने होला, तैँले किने होइन बुक?
छैन, मैले पोहोर साल चाहिँ किने जस्तो लाग्थ्यो।
यस्तो पाराले हुन्छ अनि कसरी पास हुन्छौँ हामी?
मसँग छैन क्या, 11 बुक थिएन कि एकाउन्टको।
के हो र? त्यसो गर्ने यसरी पास हुन्छ तिमी?
पास भएको थियो, पास चाहिँ।
हाम्रो सरले टिठाइदिएछन् तिमीलाई माथि नत्र। ओहो मलाई हेरेर मलाई कति भारी बोक्थ्यो साथीहरू, ओहो किताबै किताब हुन्थ्यो, कपी they copy किताब, ओहो कति हुन्थ्यो म माथि हेर्नु न दुब्लाएर यहाँ त्यही बोकेर बोकेर दुब्लाएको।
मैले 11मा एउटा रफ कपी मात्रै लिएर जान्थेँ।
म त किताब बोकेको थिएँ। ओहो अझै भएन भनेर साथीहरूको एउटा एउटा किताब पनि राख्थेँ कि घर गएर पढ्न हुन्छ भनेर।
12मा चाहिँ सुध्रेको है म चाहिँ। ए त्यति पढाउनु सुन्नु गफ नान्नु, गफ नान्नु
अनि
ल
धेरै भएको थियो गफ चाहिँ। हजुर राम्रोसँग सिक्ने एउटा बुक कपी पनि बाँकी हो त्यो जहिले पनि
मनोकामनाको मेसेज 10 जनालाई सेयर गरेपछि पास भइहाल्छ नि। म त पास भइसकेँ, त पनि सेयर गर।
ए
झरेको हुन्थ्यो होला।
होइन
यसरी पनि पास हुन्छ, बरु गेम खेल्नुपर्छ।
हो होला, होइन होला, के हो
हो गेम खेल्यो भने माइन्ड
म जति पढ त कोही छैन।
हो त्यसरी पास चाहिँ गर्नुभयो।
हो कम पढियो कदेखि ग्यासम्म, एदेखि जेडसम्म, यति भएपछि बस 1देखि 100सम्म।
1 देखि 100सम्म पनि भन्नु।
सार्प हुन्छ नि त।
हेर त्यसरी पास हुँदैन। हेर केटा हो, मसँग एउटा बुक छ, सबजना एक एकवटा च्याप्टर पढौँ, पास भइहाल्छ नि।
अँ
अब यत्रो छ यो पढेर कहिले सकाउनु? बरु मैले भने मान्छेस् भने तोप तान
मेरो त्यो पास
हो भने टपरहरूले त गाँजा खाएर पढ्छन् रे, सट्ट एकचोटि तानेपछि दिमागमा सट्ट छिर्छ क्या मुला हो भने।
हो तैँले भने ठिक कुरा, बेठिक त होइन नि, गाँजा खाने पढ्न आउँछ अरे। म त खान्छु, फेरि यसले खाँदैन होला।
लुक्स
एक दुई स्टिक हानिदिउँ न ब्रो, माल गएको
टपर
टपर होइन, अर्को वाला चस्मा लगाएको, यो
पढ्न आउँछ भन्नु मात्रै फेरि।
अन्त
टोनी स्टार्कवाला चस्मा लगाएको, एडिथवाला
टपर गजडिया मनीषी
हो। यो चाहिँ टप्पर
पढ नसक्ने।
यहाँ
ए पढ्न आउँछ भन्नु मात्रै फेरि।
ए अँ बुझाइदिनु त।
गरेर
ए अँ
बुझाइदिउँ है केटा हो, गाजा सबलाई हाल्छ।
स्मोकिङ किल भन्ने फेरि खाइदिने।
ल भयो, भोलि बिहान आइसक्यो। आयो ठिकै आयो, इक्जाम सुरु भइसक्यो।
ए एक्जाम सुरु भइसक्यो।
आज त इक्जाम छ त यार। ओ आज त इक्जाम छ त, ओइ उठ ओइ, कलेज जानुपर्छ ओइ, इक्जाम छ आज, ओइ जाउ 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 उठ उठ, आज त इक्जाम छ, जाउ जाउ जाउ। कहाँ यसरी खाएर बस्छ यार हामी त।
केटा हो, हिजो बेलुका अझै छ त माल।
अझ अझ एक जान्छ
इक्जामै नदिने हो, खाँदैन, खाएको भनेको इक्जामको लागि होइन, इक्जामै नदिकन खाइदिने सोल्टीहरू भएन है यस्तो त।
है। ओ
रिपोर्टर ए दाइ,
भर्खरै 12को परीक्षा
हजुर हजुर
भिडियोको नयाँ आइडिया, रिपोर्टरहरूले गरे नि यस्तै यस्तै आएर बाहिर आएर गर्छन्, त्यसमा रियाक्ट हान्ने एसीको हो।
के गरे र? अँ अँ हान्ने हो,
अर्को भिडियो है,
सकिसकेको छ र हाम्रो भाइ बहिनीहरू पनि आउँदैछन्।
हान्ने त भेटियो
म अहिले कलेजमा आएको छु र अब हाम्रो युवाहरूको के छ त सोच अब 12 पछि त्यो
यता हरि प्लान आएको थियो कि
कि हामीले नै गर्ने हो र रिपोर्टिङ?
सोधौँ है त।
भोलि के को इक्जाम भनेर थाहा भन्छ, भोलि त छुट्टी हो अरे के। ए केटी चाहिँ च्याङ हानिदिएको रे, केटीलाई
भोलि त छुट्टी हो।
च्याङ हानिदिएर के हरि
भाइ यहाँ आऊ त। कस्तो भयो तिम्रो एक्जाम, कस्तो भयो त?
मेरो एक्जाम राम्रै भयो दाइ।
एकदम राम्रो भयो। भनेपछि के गर्ने प्लान छ 12 पछि?
12 पछि अब आइएल्स गर्ने, बाहिरतिर जाने।
बाहिर जाने? भनेपछि आइएल्समा कति ल्याउँछ जस्तो लाग्छ तिमीलाई?
मेरो 8-9 त आउँछ होला।
ए त्यत्रो आउँछ है?
ए
भनेपछि देशमा गर्ने के देखेनौ?
अह
त्यसमा गर्ने, देशमा गर्ने, त्यसमा।
ठिक छ। भनेपछि सबैभन्दा राम्रो एक्जाम चाहिँ तिम्रो कुन भयो त?
मेरो इङ्ग्लिसको भयो, इङ्ग्लिसको एकदम राम्रो भयो।
कति जति आउला इङ्ग्लिसमा?
90-95 त आउँछ,
त्यत्रो आउँछ है? भनेपछि एउटा म तिमीलाई प्रश्न सोध्छु है त, एकदम सिम्पल प्रश्न, इङ्ग्लिसकै स्पेलिङ भन्नु नि त।
भइहाल्छ नि। इङ्ग्लिसको ENGLYSH,
अनि इङ्ग्लिस एकदम
त्यही त हो नि होइन? त्यही हो
दाइ
क्याटेगोरीको रहेछ त। होइन ठिक हो, एकदम ठिक हो नि त। आईको साटोमा वाइ मात्र त हो नि, हो कि नै?
त्यो त हजुरको क्याटेगोरी हो, हजुरको क्याटेगोरी हो।
हो कि नै भन न। आईको साटोमा वाइ हो।
अघि त्यही त 8 9 त्यसो आउँछ क्या, 10 आउनु
अनि 19-20 का फरक है, 19-20 का।
त्यसले भनेको त्यसले 8 9 आउँछ भने, किनकि वाइ छुटा त्यसको 1 मार्क्स काटिदिन्छ, 8 8 र 9मा आइहाल्छ नि।
त्यही हो त्यही हो।
ए सकेछ। ए
ल गाइज यति,
साथीहरू यस्तै हुन्छ नि जतिसक्यो होइन, बिचमा त सकिन भन्दा एकैछिन रोकिन्छ, थाहै हुँदैन रोकिएछ भन्ने, अनि स्टार्ट गर्दाखेरि फेरि ठ्याक्कै सकिएको हुन्छ कि यस्तो।
ल गाइज आज यति भन्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छौँ। Thank you so much.
अनि अर्को भिडियो चाहिँ यसीको भाइ बहिनीहरूको त्यो इन्टरभ्यू लिएको भिडियोहरू आउँछ दाइ भन्दैछन् भाइले, अनि त्यो चाहिँ हेर्नुपर्ने छ। अनि त्यतिखेरसम्म अहिले चाहिँ हामी यहाँबाट बिदा हुन चाहन्छौँ। म तपाईँको बिलिभर अनि यी तपाईँको टक्सिक भेट्दै गरौँ र अर्को भिडियोमा।
म तपाईँको टक्सिक।
ए भिडियो खतरा बोलिदिन्छु है।